म सर्वोच्च अदालत बार एसोसिएसनको तर्फबाट हार्दिक अभिवादन गर्दै यस मोतीकाजी स्थापित स्मृति लेक्चर सिरिज कार्यक्रममा आज उत्तरविधायिकी परीक्षण कानुन व्यवसायीको भूमिका, Post Legislative Scrutiny Role of Lawyers मा आज हामी यसमा चाहिँ हाम्रो वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ज्ञवालीज्यूले आफ्नो प्रस्तुति गर्नुहुनेछ। सोको निमित्त यसलाई औपचारिक रूपमा सञ्चालन गर्नको निमित्त म सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता श्री मेघराज पोखरेलजीलाई अध्यक्षताको आसन ग्रहण गरिदिन अनुरोध गर्दै, नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रज्यू, महासचिव वरिष्ठ अधिवक्ता श्री केदार प्रसाद कोइरालाज्यू र पेपर प्रस्तुता सर्वोच्च अदालत बार एसोसिएसनका सदस्य वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ज्ञवालीज्यूलाई पनि म यहाँ मञ्चमा आसन ग्रहण गरिदिन अनुरोध गर्दै, यथास्थानमा आसन ग्रहण गरिदिनको निमित्त सर्वोच्च अदालत बार एसोसिएसनका उपाध्यक्षज्यू, महासचिव, सहसचिवज्यू, कोषाध्यक्षज्यू एवं पदाधिकारीज्यू सदस्यहरू, नेपाल बार एसोसिएसनका उपाध्यक्षज्यूहरू, कोषाध्यक्षज्यू, सहसचिवज्यू, पदाधिकारी एवं सदस्यज्यूहरू, सर्वोच्च अदालत बार एसोसिएसनका पूर्व अध्यक्षहरू, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्षहरू, उच्च अदालत बार पाटन कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, विशेष अदालत बार एसोसिएसन कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, काठमाडौँ जिल्ला अदालत बार एसोसिएसन कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, भक्तपुर जिल्ला अदालत, ललितपुर जिल्ला अदालत, काभ्रे पलाञ्चोक जिल्ला अदालतका बार एसोसिएसनका कार्य समिति पदाधिकारी एवं सदस्यज्यूहरू लगायत उपस्थित वरिष्ठ अधिवक्ता एवं अधिवक्ताज्यूहरूमा यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दै प्रस्तुतिका निमित्त आजका प्रस्तोता वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ज्ञवालीज्यूलाई मैले अनुरोध गर्दै, समय 20 मिनट, 30 मिनट, 30 मिनट, नयाँ टपिक्स भएकोले 30 मिनट।
अलि नयाँ टपिक।
डाक्टर साहब।
यस मोतीकाजी स्थापित स्मृति लेक्चर सिरिज कार्यक्रम सर्वोच्च बार अदालत बार एसोसिएसनका अध्यक्ष, नेपाल बारका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण वरिष्ठ अधिवक्ता, अधिवक्ता र पत्रकार साथीहरू, आजको टपिक्स चाहिँ यो उत्तरविधायिकी परीक्षणमा कानुन व्यवसायीको भूमिका के हुन सक्छ, यसलाई चाहिँ पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी भनेर भनिएको छ। यो टपिक्स चाहिँ अहिले संसारमा डेमोक्रेटिक कन्ट्रीहरूमा भर्खरै मात्रै युएनले एउटा मापदण्ड जारी गरेको छ। युएनडिपी अर्थात् आइएनजिओसम्म आइसक्यो होइन, युएनले मात्रै मापदण्ड जारी गरेर यो 10-12 वर्ष भइसकेको अवस्था छ। तर नेपालमा आएको यहाँका कानुनहरू झन्डै झन्डै 10-12वटा कानुनहरूमा पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गर्ने सम्बन्धमा केही व्यवस्थाहरू छ। 364 कानुनको रिभ्यू गर्दाखेरि जम्मा 10-12वटामा मात्रै रिसेन्ट ट्रेन्ड नेपालको सङ्घीय संसदले केही राखेको अवस्था रहेछ। तर त्यो पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गर्ने समय अवधि पनि गइसकेछ, त्यहाँ त राखियो। म अहिले आउँछु त्यसको सिलसिलेवार के हो यो पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी भनेको, अब लयरको भूमिका के हुन सक्छ, यसमा धेरै ठुलो चाहिँ फर्टाइल ल्यान्ड, लयरलाई चाहिँ फर्टाइल ल्यान्ड हुँदो रहेछ। मैले चाहिँ यो विषय डेमोक्रेटिक कन्ट्रीहरू, युरोपियन मुलुकहरू र अमेरिकाले चाहिँ इन्डियामा पनि आएको छ भर्खर भर्खर, त्यहाँ चाहिँ धेरै रिसर्च गरेर लयरहरूको पनि इन्ट्री चाहिँ हुँदो रहेछ। त्यसैले चाहिँ हामी कहाँ पनि किन नगर्ने, यसको चाहिँ रिसर्च ओरिएन्टेड र लयरको कामहरू बढाउनलाई, स्कोप बढाउनलाई यो जरुरी छ भन्ने चाहिँ मलाई कहाँ लाग्यो भन्दाखेरि यो बागमती प्रदेशको संसदका सभामुखज्यूले सातै प्रदेशका सभामुखहरूको उपस्थितिमा त्यहाँका कानुन मन्त्रीहरू, सचिवहरूलाई बोलाएर हाम्रो सभामुख, सङ्घीय संसदका सभामुखले उद्घाटन गर्ने, त्यसमा चाहिँ यो चाहिँ टपिक्समा कार्यक्रम गर्नु पर्यो भन्ने चाहिँ उहाँहरूले भन्नुभएको थियो। मैले एउटा सानो रिसर्च पनि गरिरहेको हुनाले, यसै सम्बन्धमा केही रिसर्च गरेको हुनाले, अनि त्यसमा उहाँले थाहा पाएपछि मलाई भन्नुभयो, मैले चाहिँ यो हुन्छ भन्नु हुन्छ भनिसकेपछि सातै प्रदेशका सभामुखहरू, कानुन मन्त्रीहरू त्यहाँका र सङ्घीय संसदको सभामुखले पनि राखेर होटल डे इन भन्ने चाहिँ होटल होलिडे इनमा हामी पहिला गरेका थियौँ। यो कुरा मैले मेघराजजीलाई यस्तो चाहिँ नयाँ टपिक छ, लयरलाई नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनले केही रिसर्च गर्न सकिन्छ कि योबाट भन्ने लाएर मैले यसो कुरा गरेको, उहाँले राखिहाल्नुभएछ।
ज्ञवालीजी, यो महत्त्वपूर्ण विषय छ तपाईँको कन्टेन्ट हेरेको छ।
हजुर हजुर
यो भूमिकामा जानुभयो भने तलको छुट्छ, छिटो गर्नु न।
हो, ल छिटो गर्छु म, अलिकति भनेर म जान लागेको थिएँ कि त्यही अलिकति हो, ठिक छ ठिक छ।
नजानु, भूमिका चाहिन्छ।
रिसेन्ट ट्रेन्ड के हो भनेर मात्रै अलिकति मैले चाहिँ भन्न लागेको हो। त्यसैले म अब खरखर्ती मात्रै जान्छु। यसको थेमेटिक कन्सेप्ट चाहिँ 8-10वटा मैले बनाएको छु। यसको खास के हो त यो पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी भन्ने चाहिँ मैले दिन्छु। यो PLS is practice in different democratic कन्ट्रीहरूको मैले केही दिन्छु, कति कति मुलुकमा अहिले यो चालु भइरहेछ र कसरी गरिरहेछन् भन्ने छ। त्यस पछाडि यो concept of post legislative scrutiny भनेको खास के हो डिफाइन पनि छ, म त्यता धेरै जाँदैन। डक्ट्रिन एन्ड प्रिन्सिपल यसका छन्, थुप्रो छ। अहिले चाहिँ यो प्र्याक्टिस चाहिँ डेमोक्रेटिक कन्ट्री हुँदै प्री लेजिस्लेटिभ प्रोसेससम्म र during legislative process, post legislative in scrutiny भन्छ, यहाँसम्मको मैले यहाँ तल छ। Acts and bylaws provision and post legislative स्क्रुटिनीहरू पनि मैले केही एनालाइसिस गरिरहेको छु। अनि रोल अफ लयर, त्यसपछि रोल अफ लयरहरू के छ, मैले role of parliamentarian, role of executive yeah government भन्ने चाहिँ त्यहाँ गरिसकेको थिएँ। त्यसको मैले अर्को छुट्टै चाहिँ पावर पोइन्टहरू बनाएको छु, त्यो छुट्टै हो। यो चाहिँ लयरलाई चाहिँ चाहिने चाहिने मैले यहाँ ल्याएको छु। र यसको इम्पोर्टेन्स र च्यालेन्जहरू के छ, लयर चाहिँ यसमा इन्भल्भ भएर कसरी रिसर्च गर्ने र गभर्मेन्टलाई र संसदलाई कसरी कन्ट्रिब्युसन गर्न सक्छन् ड्राफ्टिङमादेखि लिएर यसका चाहिँ जनता कहाँ जाने, त्यसपछि त्यसको प्राइमरी डेटा कलेक्सन गर्ने अनि सेकेन्डरी डेटा कलेक्सनबाट चाहिँ जाने भन्ने हो प्रश्न। फाइन्डिङ र कन्क्लुजन पनि छ। मेरो चाहिँ प्रस्तुति यसैमा निर्भर छ। यसको केही चाहिँ इन्ट्रोडक्सन के हो भन्दाखेरि पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी खास यसलाई चाहिँ पिएलएस नै भनिन्छ, अहिले चाहिँ भन्दाखेरि पिएलएस भनिन्छ। Refers to the systematic evaluation of laws, systematic evaluation हो। After their enactment to determine भनेपछि जब कानुन बन्छ त्यस पछाडिको एउटा कट अफ डेट हुन्छ, 3 वर्षमा गर्ने या 5 वर्षमा गर्ने या 5 वर्ष पछाडिको 1 वर्षभित्र गर्ने भन्ने संसारको चलन छ। हामी कहाँ कसरी गर्ने भन्ने चाहिँ 8-10वटा कानुन म अहिले आउँछु त्यहाँ चाहिँ छ। त्यो कुरालाई चाहिँ हामी हेरेका छौँ। अहिले लेटेस्ट चाहिँ 81मा नेपालमा पनि एउटा चाहिँ विधेयक आएको छ, त्यो राष्ट्रिय सभाले पारित गरेर अहिले ल कमिसनको उसमा देख्न सक्नुहुन्छ, त्यसबाट धेरै कुरा थाहा पाइन्छ, त्यो त्यसमा पनि छ। त्यसपछि यसमा के हुन्छ भने यसका चाहिँ अब्जेक्टिभहरू चाहिँ to identify any unintended consequences भन्छ, अर्थात् कुन उद्देश्यले त्यो कानुन बनाइयो तर अनइन्टेन्डेड परिणामहरू निस्क्यो त्यो कानुनका, अब त्यसलाई कसरी चाहिँ रिभ्यू गर्ने, त्यो चाहिँ स्क्रुटिनी गरेर एउटा त्यो लेन्समा हेर्ने भन्ने छ। This process is crucial or ensuring that legislation remains effective. त्यो कानुन यस्तो इफेक्टिभ बनाउनु पर्यो जहाँ पहिला बन्यो छैन भने इफेक्टिभ बन्नको लागि यो आवश्यक रहेछ। रिलिभेन्ट छ कि छैन त्यो कानुन, कानुन त ल्याइयो रिलिभेन्ट भएन, जस्तो सामाजिक सुधार ऐन ल्याइयो त्यो रिलिभेन्ट भयो भएन, त्यसलाई चाहिँ अब कसले रिसर्च गरेर फेरि रिलिभेन्ट बनाउने भन्ने प्रश्न लयरको कहाँ रोल छ भन्ने यसले देखाउँछ। एग्रिड विथ सोसाइटल निड्स अथवा समाजको निड अनुसार कानुन ल्याइयो ल्याइयो, यदि नल्याइकन सरकारले संसद लयो ताली पड्काएर चाहिँ अनि कानुन जारी गर्यो त्यो कानुन कार्यान्वयन हुन्छ त भन्ने प्रश्न आउँछ। अथवा इन्टरनेसनल मल्टिनेसनल र नेपालका चाहिँ जति पनि कस्टमहरू छन्, हाम्रो जाति जनजाति सारा चाहिँ एउटा चाहिँ यो हेट्रोजिनियस छ, होमोजिनियस पनि सोसाइटी छैन, यसका कल्चरल मल्टिपल कल्चरहरू छन्। त्यस कारण यो निड्स अनुसार त्यो कानुन बन्यो भनेन, उनीहरूलाई चाहिँ कानुन हुने गरी बन्यो भनेन भने त्यो लेन्सबाट अब हेर्नुपर्ने हुन्छ। कानुन बनिसके पछाडि यसको चाहिँ इन्ट्रोडक्सन चाहिँ हेर्दाखेरि त्यो छ। अब यसको कन्सेप्ट चाहिँ के हो भनेर हेर्दाखेरि यो चाहिँ पोस्ट पिएलएस चाहिँ provides an approach to scrutinize legislation on different dimension, विभिन्न उसबाट चाहिँ डाइमेन्सबाट यस्ता प्याराडाइमहरू छन्, प्याराडाइम सिफ्ट पनि गर्न सकिन्छ यसको भनिन्छ। In its true sense the PLS is a rigorous process हो that looks at the enactment of the law. त्यो ललाई चाहिँ यस्तो चाहिँ इफेक्टिभ बनाउने जनतालाई पनि पालना गर्न सक्ने, उसकोलाई चाहिँ जान्न सक्ने गराउन धेरै रिगोरस प्रोसेस हुन्छ, त्यति सहिलो प्रोसेस होइन। Whether the legal provisions of the law have been brought into force, how courts have interpreted the law, अर्थात् एकदम फोर्सफुल्ली कानुन आयो, अध्यादेशबाट पनि कानुन आउँछ संसद छल्दै, कहिले संसदमा गएर ताली पड्काएर अनि चाहिँ त्यहाँ छलफलै नचलाइकन कुनै इन्टरनेसनल इन्स्ट्रुमेन्ट के भयो या डक्ट्रिन के हो, प्रिन्सिपल के हो या त्यो केही पनि नहेरिकन कानुन बन्यो, तर चाहिँ समाज जनता कहाँ जाँदाखेरि कानुनै भएन भने हो त्यो कुरालाई चाहिँ फेरि कोर्टमा आयो, मुद्दा पर्यो, कोर्टले पनि हेरेन राम्ररी भने त्यहाँ लयरको पनि भूमिका राम्रो भएन त्यसलाई व्याख्या गर्ने भन्ने कुराहरू यसले चाहिँ हेर्छ। Whether the legal provisions to the law have been brought into force, how courts have interpreted the law भनेपछि त्यही त कसरी चाहिँ त्यो कोर्टले पनि व्याख्या गरेछ त्यो कानुनलाई। How legal practitioner, lawyers and citizen have used the law, त्यो कानुनको प्रयोग लयरले कसरी गरिरहेछन् भन्ने प्रश्न पनि यसभित्र हुन्छ। At the broader level it looks at the impact of legislation, खास चाहिँ लेजिस्लेसनको इम्प्याक्ट के पर्यो त समाजमा भन्ने प्रश्न हो। Whether the intended policy objectives of the law have been met and how effectively, यो कानुन कसरी चाहिँ प्रभावकारी लागू भयो भएन, लयरले पनि प्रयोग कसरी गरे भन्ने पनि प्रश्न छ। In consequences, the act of post legislative scrutiny holds two distinct function, दुईटा हुन्छ। एउटा मोनिटरिङ फङ्सन छ, अनुगमन गर्ने, त्यो कानुनको के भएको छ भन्ने हेर्ने, त्यो लयरको जिम्मा हुनसक्छ या सांसदको हुन्छ या सरकारको हुन्छ, कमिटीहरूको हुन्छ। एन्ड इभालुएसन फङ्सन हुन्छ, त्यसरी फिडब्याक दिएर एमेन्डमेन्ट गर भन्ने हुन्छ, एमेन्डमेन्टको ड्राफ्टसम्म पनि यहाँ आउँछ। Hence the parliament is expected, recommended to carry out both forms of PLS, enactment of the law and its impact. त्यो कानुन त बन्यो तर इम्प्याक्ट के पर्यो त? In this way, PLS provide an approach that the parliament may takes as its legislative role as one that is the maker of laws and country's legislative watchdog. भनेपछि कानुन बनाउनेलाई पनि त्यो चाहिँ कानुन कस्तो बन्यो भने थाहा नहुन सक्छ। अब समाजमा त कानुन कसरी हुन्छ भने त उसलाई थाहै पनि नहुन सक्छ। यसको डिफाइन चाहिँ के गर्छ भने अहिले चाहिँ नयाँ चाहिँ कन्सेप्ट चाहिँ डिफाइन चाहिँ यो सबभन्दा महत्त्वपूर्ण छ। यो पिएलएस चाहिँ कन्सेप्ट चाहिँ emerge to meet the intended objective, जुन एउटा चाहिँ मनसायपूर्वक गुड फेथले चाहिँ कानुन ल्याइयो हुन्छ, त्यसबाट अनइन्टेन्डेड कन्सिक्वेन्सेसहरू डेभलप भएर त्यसलाई कन्ट्रोलै गर्न नसके हुनसक्छ। जस्तो आज हिजो मुलुकी ऐनहरू फालेर आज चाहिँ फेरि सिभिल र क्रिमिनल ल्याएको छौँ, त्यसको इन्टेन्डेड एकदम पोजिटिभ थियो, पछि अनइन्टेन्डेड कन्सिक्वेन्सेसहरू डेभलप भएर समाजलाई नै स्ट्रक्चरलाई नै चेन्ज गराइदियो कि त्यसलाई चाहिँ रिसर्च गर्ने कसले, कि त सांसदले रिसर्च गर्नु पऱ्यो कि त एक्सपर्टले गर्नु पऱ्यो, एक्सपर्टमा लयरले गर्नु पऱ्यो भन्नेतिर हामी छिराउनु पर्ने अवस्था छ। लयरको भन्ने यहाँ यसमा आउँदैन, तर नआउँदा नआउँदै लयरलाई चाहिँ कुनै देशले गरिरहेको हुनाले हामीले पनि गरौँ भनेर मैले यसरी ल्याएको छु, गर्न सकिँदैछ, त्यो चाहिँ लयरको आवश्यक रहेछ यसभित्र। त्यसैले यहाँ चाहिँ एउटा the Law Commission of United Kingdom defines, यसको एउटा डिफाइन पनि के छ भन्दाखेरि it has a broad form of review, the purpose of which is to address the effect of the legislation in terms of whether the intended policy objectives have been met by the legislation and if so, how effectively. त्यो कानुन चाहिँ कसरी इफेक्टिभली बनाउने भन्ने प्रश्न छ। The Westminster Foundation for Democracy, सबैभन्दा यसले चाहिँ धेरै पैसा खर्च गर्दो रहेछ सबै मुलुकमा, त्यस कारण हामी त्यहाँसम्म पुग्न सक्छौँ सक्दैनौँ, एउटा रिसर्च गर्न पर्ने त्यसै मार्फत पनि गर्न सकिन्छ, एउटा त्यसले चाहिँ त्यससँग धेरै ठुलो फन्ड पनि हुँदो रहेछ। त्यस कारण इन 2023 म्यानुअल डिफाइन, त्यसले एउटा म्यानुअल बनाएको छ भर्खर मात्रै 2022मा 3मा। PLS is systematic and structured process through which parliaments review the implementation and impact of legislation भनेपछि त्यसको स्ट्रक्चर कस्तो कानुन छ, कस्तो कानुन बन्यो, सिस्टमेटिक छ कि छैन भन्ने कुरालाई यसले चाहिँ रिभ्यू गर्छ त्यो आँखाले। This process help parliament understand what work well and what did not and identify the best way forward. अब कस्तो कानुन बनाउँदाखेरि उपयुक्त हुन्छ त, बनिसक्यो त्यो कानुनमा चाहिँ इम्प्याक्ट परेन तर अनइन्टेन्डेड कन्सिक्वेन्सेस आए, अब चाहिँ 3 वर्षदेखि 5 वर्षसम्म त्यसले तोकेको हुन्छ या 5 वर्ष पछाडि 1 वर्षमा रिभ्यू गरेर अनि सरकार र संसदलाई लैजानुपर्छ, त्यो कसले गर्ने भन्ने प्रश्नमा लयरको ठुलो रोल यसमा हुन्छ होइन, रिसर्च नै हो। अब यसका चाहिँ मुख्यतया चारवटा रिजन छन्, यो गर्नुपर्ने चारवटा रिजन हो। के के रिजन हो त यो मोनिटर गर्ने र इभालुएसन गर्ने इम्प्लिमेन्टेसनको लागि त्यो कानुन? To ensure the legislation under the principle of legality, त्यो डक्ट्रिन र प्रिन्सिपलको लिगालिटी अनुसार त्यो कानुन बन्नु बनेन, त्यस कारणले गर्दाखेरि त्यो राम्रो कानुन भयो भएन भन्ने एउटा प्रिन्सिपल हेरिन्छ। To enable the new legislation to be more timeously and readily, अर्थात् समयअनुसार आएन, जनताले बुझ्छ बुझ्दैन या त्यो कार्यान्वयन गर्ने सक्ने छ कि छैन भन्ने हो। To support effective law for regulating and responding to problem, अर्थात् जनताको या समाजको समस्यालाई त्यसले एड्रेस गरेर गरेन। त्यो कानुनले, कानुन त बनाइन्छ, एड्रेसै नगर्ने कानुन आयो भने के काम भन्ने प्रश्न छ। To support improvement and legislative quality, legislative क्वालिटीलाई पनि यसले इन्हान्स गर्ने, इम्पावरमेन्ट गर्ने। लेजिस्लेटिभ क्वालिटी भएन भने कानुन राम्रो हुँदैन, कानुन कार्यान्वयन हुन सक्दैन, कानुन इफेक्टिभ हुन सक्दैन, कानुन चाहिँ ट्रान्सपरेन्सी हुँदैन, कानुन चाहिँ जनतासम्म गएर इम्प्लिमेन्टेसन र जनताले जान्न सक्ने नहुन सक्छ। त्यसैले यो कसरी बनाउने भन्ने प्रश्न हो। यसका चाहिँ हेर्ने हो भने अहिले पिएलएस चाहिँ एसाइन चाहिँ एक्टहरूमा चाहिँ यो कमिटीमा चाहिँ गइरहेको छ। पार्लियामेन्टको कमिटीहरूले यो रिभ्यू गर्दो रहेछ कतिपय मुलुकमा, म आउँछ अहिले त्यो मुलुकहरूको कसरी हुन्छ, हामी कसरी गर्छौँ भन्ने हेर्छौँ। इन्ट्रोडक्सन त्यो पार्लियामेन्टका कमिटीहरूले के गर्दो रहेछ भन्दा बनेका कानुनहरूलाई introduction amendments of to legislation, त्यो लेजिस्लेसनको चाहिँ एमेन्डमेन्ट कसरी गर्ने भन्ने चाहिँ एउटा चाहिँ कमिटीहरूले त्यहाँ रिभ्यू गर्दो रहेछ। सबमिटिङ पार्लियामेन्ट्री क्वेसन, त्यसपछि पार्लियामेन्टमा क्वेसन आन्सर गर्नलाई सबमिट गर्छन्। इन्ट्रोडक्सन मोसन कुन उद्देश्यबाट त्यहाँ चाहिँ उद्देश्य अनुसार त्यहाँ चाहिँ पेस गर्ने भन्ने प्रश्न छ। Sending a report to the executive, त्यसपछि पार्लियामेन्ट हुँदै सरकारमा आउँछ, सरकारले फेरि त्यसले चाहिँ फेरि जनता कहाँ गएर अनि त्यहाँ रिसर्च गरेर बल्ल आउँछ। रिसर्च गर्ने चाहिँ मेकानिजम भनेको एक्सपर्ट र लयरहरू आउँछन् भन्ने प्रश्न छ। समाजशास्त्री मानवशास्त्री हुन्छ। Requesting a response within a period, अथवा कति समयभित्र, 6 महिनाभित्र गर्ने, 1 वर्षभित्र गर्ने भन्ने प्रश्न छ। रिसर्च चाहिँ as an input for a position paper in preparation for amendments, त्यसपछि त्यो पेपर एमेन्डमेन्ट गर्नलाई क्वालिटी भयो भनेपछि बल्ल त्यो चाहिँ सरकारलाई बुझाइन्छ। अब यसका डक्ट्रिन र प्रिन्सिपल खोज्दाखेरि प्रिन्सिपलहरू भेटिए, डक्ट्रिन चाहिँ केही छ तर टोटली डक्ट्रिन छैन, प्रिन्सिपलहरू छन्। मैले हेर्दाखेरि यो कानुनमा चाहिँ कम्तीमा नै एकाउन्टेबिलिटी हुनु पऱ्यो, त्यो कानुन आफैमा कहीँप्रति एकाउन्टेबिलिटी हुनु पऱ्यो, ट्रान्सपरेन्सी हुनु पऱ्यो, एभिडेन्स बेस्ड रिभ्यू हुनु पऱ्यो। त्यो रिभ्यू गर्न पनि एभिडेन्स बेस्ड चाहियो। प्रोपोर्सनालिटी र नेसेसिटी, अब समाजको नेसेसिटी छ कि छैन, आवश्यक छ कि छैन, इफेक्टिभनेस र एफिसियन्सी, रुल अफ ल अनुसार त्यो कानुन बनाइयो बनाइएन, या त्यसलाई चाहिँ पालना गरे गरेन, या अहिलेको जेन्डर सेन्सिटिभिटी र इन्क्लुजनको कुरामा चाहिँ त्यो चाहिँ पर्यो परेन, पार्टिसिपेसन जनताको कतिको छ, लिगल एन्ड कन्स्टिट्युसनल कम्प्याबिलिटी त्यो कम्प्याटेबिलिटी कतिको छ, संविधानसँग बाजिने गरी बनाइयो या बनाइएन, या सङ्घीय सरकारले बनाएको कानुन प्रदेशले बनाएको सङ्घीय सरकारसँग बाजियो, या प्रदेशले बनाएको कानुन चाहिँ लोकलसँग बाजियो, या लोकलले बनाएको प्रदेशसँग या संविधानसँग बाजियो, यी चाहिँ कम्प्याटिबिलिटी छ कि छैन, कम्प्याटेबिलिटी छ कि छैन भन्ने हेरिन्छ। कन्टिन्युस चाहिँ इम्प्रुभमेन्ट चाहिँ जहिले पनि रहिरहन्छ यो कानुनको। सेपरेसन अफ पावर र पावर सेयरिङ, अब पावर तिन तहका सरकारको एक्सक्लुसिभ राइट छ, अनुसूची 5मा सङ्घीय सरकारको अधिकार छ, त्यही अनुसार फेडरल पार्लियामेन्टले कानुन बनाउने हो संविधानसँग नबाजिने गरी। अनुसूची 6 बमोजिम प्रदेश सरकारका अधिकार छन्, प्रदेश सरकारका पार्लियामेन्टले त्यो आफ्नो एक्सक्लुसिभ पावर संविधानसँग नबाजिने गरी बनाउनु पर्यो। त्यसपछि अनुसूची 7 कङ्करेन्ट छ, दुईटा सरकारका अधिकार हुन्, त्यो अधिकार चाहिँ सङ्घीय सरकारले स्पष्ट नीति र मापदण्ड बनाएर प्रदेश सरकारलाई त्यो पावरहरू सेयरिङ गर्नु पर्यो। त्यसपछि अनुसूची 8मा चाहिँ त्यो एकल राइट छ, एक्सक्लुसिभ राइट लोकल अधिकार, त्यो अधिकार अन्तर्गत उनीहरूले कानुन संविधानसँग नबाजिने गरी बनाए बनाएन। अनुसूची 9मा चाहिँ तीन तहका सरकारका अधिकार छन्, तीन तहका सरकारमा सब्सिडियारिटी प्रिन्सिपल भन्ने हुन्छ, त्यो प्रिन्सिपल अनुसार चाहिँ लोकललाई कति अधिकार बाँडियो त्यो कङ्करेन्टबाट चाहिँ एक्सक्लुसिभमा ट्रान्सफर गर्दाखेरि र त्यो चाहिँ बटम टु अपसम्म जाने हो, तलको सरकारले कति गर्न सक्छ, त्यसपछि प्रदेशले कति गर्न सक्छ, त्यसपछि बाँकी रहेको यो चाहिँ रेजिडुरी पावर हामी कहाँ छ, अन्य देशमा चाहिँ रेजिडुरी पावर फेडरलमा लोकलमा या प्रदेशहरूमा जान्छ, हामी कहाँ चाहिँ सङ्घमा जान्छ। यो पावर्स अनुसार चाहिँ संविधान अनुसार बाजिने गरी कानुन बन्यो भनेन या अन्य सरकारले बनाएको कङ्करेन्ट राइटमा नबाजिने गरी बन्यो भनेन भन्ने त्यो कम्प्याटिबिलिटी छ कि छैन भन्ने हेरिदिने काम कसले गर्ने? यो लयरले गरिदिनु पर्दो रहेछ। यो सङ्घीय शासन प्रणालीमा लयरले नगरिकन, लयरले सङ्घीयता नबुझिकन या युनिटरी सिस्टममा लयरले चाहिँ त्यसको डक्ट्रिन र पोलिटिकल डक्ट्रिन या चाहिँ संसदको चाहिँ मूल्य मान्यता अनुसार बुझेन नबुझिकन चाहिँ त्यस्तो चाहिँ संशोधन गर्नुपर्छ भनेर लयो भने फेरि कम्प्याटिबिलिटी चाहिँ नहुन सक्छ या इफेक्टिभ नहुन सक्छ, जनताले जान्न नसक्ने या कार्यान्वयन गर्न नसक्ने भन्ने कानुन हुन्छ। कानुन धेरै बनाउने होइन, इफेक्टिभ हुनुपर्छ भन्ने प्रश्न हो। यो चाहिँ यसका डक्ट्रिन प्रिन्सिपल छन्। अब चाहिँ हामी पिएलएस चाहिँ प्र्याक्टिस कहाँ कहाँ भएको छ त भन्दाखेरि युनाइटेड किङडममा यो इन्स्टिट्युसनलाइजेसन नै भइसकेको अवस्था देखिन्छ। UK Parliament, specially the House of Lords, has developed formal process for PLS since the early 2000बाट चाहिँ त्यसले गरिसक्यो। सबै कानुनलाई अब चाहिँ पिएलएस हेर्छ, पिएलएस गर्छ, वो स्क्रुटिनी गर्ने काम गर्छ। मेकानिजम के छ त त्यहाँ? सिलेक्ट कमिटी छ, Conduct dedicated reviews of specific act 3 to 5 years after enactment. जब कानुन बन्छ पार्लियामेन्टले, त्यसपछि 3देखि 5 वर्षमा त्यो कानुनको रिभ्यू हुन्छ। त्यो चाहिँ स्पष्ट त्यहाँ लेखिएको हुन्छ। एक्जाम्पल हेर्ने भने मैले खोज्दाखेरि Review of Mental Health Act 1983 and Children and Families Act 2014को चाहिँ बनेकोलाई चाहिँ उनीहरूले रिभ्यू गरे, त्यो लेन्सबाट स्क्रुटिनी गरे। त्यसपछि त्यो चाहिँ जनताले जान्ने, जनतामा इफेक्टिभ भएको देखियो छ। त्यसको की फिचर के हो भन्दा emphasis on evidence based reviews, प्रमाण बिना चाहिँ त्यो रिभ्यू हुँदैन। Stakeholder consultation, publish report, विभिन्न आर्टिकलहरू लेख्ने, पब्लिस रिपोर्ट गर्ने, त्यसमा जनता कहाँ गएर त्यो प्राइमरी डेटा कलेक्सन गर्ने, सेकेन्डरी डेटा कलेक्सन गर्ने, डिडक्टिभ इन्डक्टिभ मेथडबाट चाहिँ रिसर्चबाट फाइन्डिङ निकाल्ने, त्यसका धेरै मेकानिजमहरू छन्। त्यो मेकानिजम त्यो रिसर्चर, एक्सपर्ट, लयर गएर जनता कहाँ गएर, समाजमा गएर त्यो गरेपछि बल्ल रिपोर्ट सरकारलाई बुझाइन्छ। कुन सरकार भन्दा लोकल हो कि प्रदेश हो कि अनि सङ्घमा। यो काम यति धेरै हुन्छ लयरहरूको। यतिखेर यो गरियो भने यहाँ हामी कहाँ चाहिँ कतिवटा कानुन छन् भनेर यो गर्न अहिले गर्नै पर्ने अवस्था आइसकेका छन्। मैले अहिले आउँछु, त्यो हामी प्रपोजल तयार गरेर हामी जान सक्छौँ। क्यानाडामा पनि यो पार्लियामेन्ट्री कमिटीले गर्दैछ, पेरियोडिकल रिभ्यू भन्छ, legislation often mandated within the act themself them, त्यो एक्टले नै आफैले भनिरहेको छ यतिभित्र यो रिभ्यू गर्ने भनिछ। मेकानिजम चाहिँ statutory review clause as common, Parliament must review this act every 5 years. त्यहाँ चाहिँ 5-5 वर्षमा सबै कानुनहरू रिभ्यू गर्ने दिन्छ। यो क्यानाबिस एक्ट भनेको छ, 5 वर्षमा इम्प्लिमेन्टेसन कस्तो भयो के भनेर रिभ्यू क्लजमा राखेर अनि गरियो थियो। यसको स्ट्रेन्थ के भयो भन्दाखेरि strong use of sunset clause and mandatory review. अब हामी कहाँ सनसेट क्लज कहाँ छ त? तपाईँलाई सोध्छु, सनसेट क्लज कुन कुन कानुनमा छ? एउटा भन्नु त एकजनाले, सनसेट क्लज कुनै कानुन हामी कहाँ छ? एउटा भनिदिनु त, कहीँ छ? एउटा भनिदिनु न। यस्ता सनसेट क्लजलाई पनि त्यसले रिभ्यू गरिदिन्छ। यति वर्षमा कट अफ डेट यति वर्षदेखि लागू गर्ने भनेर राखेको हुन्छ, तर लागू भएन। पछि त्यो वर्षमा जाँदाखेरि रिभ्यू नगरेर त्यही रहिरहने, इनेक्टिभ बनाउने कि त्यसलाई लागू गर्ने भन्दा यदि चाहिँ जनतासँग कम्पेटेबल हुन्छ, जनताले चाहिँ चाहन्छ, उसको समस्या समाधान हुन्छ भने 10 वर्ष पछि लागू हुने गरी भनेर कानुन ल्याइयो भने त्यो चाहिँ अनि लागू नगर्न सकिन्छ, फालिदिन सक्छ रिभ्यू गरेर, त्यो काम छैन भन्छ। होइन, यो त आवश्यक छ, तुरुन्तै गरेर भनिदिन सक्छ। हामी कहाँ सनसेट ल के छ अहिले? छ केही? अहिले सिभिल र देवानीमा सनसेट केही देख्नु भएको छ क्लज? एकचोटि खोज्नुहोस्, मैले भनिदिउँला अहिले पछि त मलाई जानकारी छ। अस्ट्रेलियाले चाहिँ के भन्छ भन्दाखेरि Senate committees and agency like the Productivity Commission review the impact of law. सिनेटले चाहिँ गर्छ त्यहाँ इम्प्याक्ट के पर्यो त भन्ने कुराहरू। एक्जाम्पल चाहिँ यो कम्पिटिसन ल र इन्डिजिनियस पोलिसी लेजिस्लेसन चाहिँ त्यहाँ चाहिँ बनाएको थिए। युनिक फिचर चाहिँ के हो भन्दा integration of PLS with regulatory impact analysis and cost benefit framework. त्यो कानुन लागू गर्दा धेरै ठुलो मात्रामा अरबौँ खर्च भएछ, तर त्यहाँ चाहिँ कुनै चाहिँ परिणाम निस्केन। अब त्यस्ता कानुन किन चाहियो भन्ने भयो। तर सजाय भन्ने भएछ, सजाय गरेछ धेरै, उसमा ठुलो सजाय भयो, समाजको चाहिँ स्ट्रक्चर नै परिवर्तन, समाजले त्यो बस्न नसक्ने गरी, त्यो लगानी गर्न नसक्ने गरी त्यहाँ चाहिँ त्यो कानुन आइदियो। आइदिएपछि त्यो कानुन नै खारेज गर्नु पऱ्यो भनेपछि त्यो स्थिति कहिलेकाहीँ लगानीमा पनि असर पर्ने हुनसक्छ, कानुनहरू कहीँ चाहिँ केमा पर्न सक्छ, त्यस्तो सजायमा पनि असर पर्न सक्छ, यो अवस्था रहेछ। न्युजिल्यान्डले पनि यसले पार्लियामेन्ट्री सिलेक्ट कमिटीलाई दियो, रिभ्यू गर्यो, त्यसपछि चाहिँ यसले रिसोर्स म्यानेजमेन्ट एक्ट र इलेक्टोरल रिफर्मलाई चाहिँ यसले गरेको देखिन्छ। ट्रेन्ड चाहिँ यो देखियो। त्यसपछि जर्मनीमा पनि आयो। जर्मनीमा इभालुएसन क्लज राखियो प्रत्येक कानुनमा, मेकानिजम मिनिस्ट्रिज कन्ट्रोल अथवा सरकारलाई दियो, लेजिस्लेचरबाट सरकारलाई दियो, त्यहाँ सरकारले गर भन्यो। इन्टरनेसनल कमिसन इभालुएसन एन्ड यो बुन्डेसबर्ग is inform, त्यसले चाहिँ सो गरेपछि अनि गर्ने अवस्था छ। च्यालेन्ज चाहिँ के भन्दा limited independent legislative oversight compare to the other system. त्यो एकदमै ओभरसाइटमा चाहिँ कम्पेयर गर्दाखेरि धेरै जटिल पनि परेको अवस्था देखिन्छ। स्विडेनमा चाहिँ strong tradition of regulatory evaluation and administrative review, प्रशासनले गर्छ र कतिपय चाहिँ त्यो त्यहीँको ट्रेडिसनली नै रेगुलेसन गर्ने, रेगुलेटरी गर्ने, इभालुएसन गर्ने पनि गर्दैछन्। यो नेसनल अडिट अफिस र गभर्मेन्ट एजेन्सी यिनीहरूले चाहिँ फ्रिक्वेन्टली गरेको देखिँदैछ। Examples review of public health laws and education reform. Strength चाहिँ के थियो भने administrative independence and public access to result. पछि चाहिँ त्यो रिजल्ट चाहिँ राम्रै आयो। युनाइटेड स्टेटमा चाहिँ हेर्दाखेरि यहाँ चाहिँ दुईवटा चाहिँ देखिन्छ। पिएलएस प्रोसेस चाहिँ एउटा पावरफुल मेकानिजम छ। यो मेकानिजममा कङ्ग्रेसनल ओभरसाइट कमिटी छ त्यहाँ, त्यो चाहिँ हाउस अफ उसमा के अरे कङ्ग्रेसमा चाहिँ कङ्ग्रेसनल ओभरसाइट कमिटी छ, त्यसले गर्छ। गभर्मेन्टल एकाउन्टेबिलिटी अफिस जिएओ भन्छ, त्यसले रिभ्यू गर्छ। सनसेट प्रोभिजन्सहरू इन स्टेट लेभल्स लहरूलाई पनि त्यसले हेर्छ। यो चाहिँ periodical review of USA, Patriot Act र फेडरल एजुकेसन ल यिनी गरिएको अवस्था देखिन्छ। अब्जर्भेसनमा fragmented and influential, often tied to budget and program performance review यो पनि गरेको अवस्था देखिन्छ। अब इन्डियामा हेर्दाखेरि इन्डियामा 2500 सेन्ट्रल लजहरू रहेछन्। India has a vast legal framework with over 2500 central law छ। नेपालमा 364वटा कानुन मैले रिभ्यू गरेको थिएँ। त्यो रिभ्यू गर्ने मौका पाउँदाखेरि के पाइयो भन्दाखेरि कतिपय कानुन त खारेजी गर्नुपर्ने, झन्डै झन्डै सङ्घीयताको आँखामा मैले गर्न मौका पाएको थिएँ। सङ्घीयताको आँखामा हेर्दाखेरि झन्डै झन्डै 100 चान्चुन कानुन खारेजी गर्नुपर्ने, झन्डै झन्डै 45वटा कानुन तत्कालै चाहिँ एमेन्डमेन्ट गर्नुपर्ने र 75वटा कानुन चाहिँ केही संशोधन गरेर फेरि उस्तै बनाउन सक्ने, त्यो पनि 364वटा कानुनमा हेर्दाखेरि ओभरभ्यू गर्दाखेरि त्यो पाइएको थियो। त्यसपछि चाहिँ हामी यो चाहिँ सुझाव पनि दिएको अवस्था देखिन्छ। However, the implementation and effectiveness these laws often remain unchanged भन्ने चाहिँ यो चाहिँ के देखिन्छ भन्दाखेरि for instance, Narcotic Drugs Psychotropic Substance Act of 1985 was enacted to combat drug abuse भन्ने यो सम्बन्धी यिनीहरूले यो पिएलएस गरेका थिए। Eight decade later, there is a lack of comprehensive data on its impact, indicating a gap in evaluating its effectiveness भनेपछि त्यो ग्याप धेरै ठुलो भयो। त्यस पछाडि चाहिँ अहिले इम्पोर्टेन्स के देखिन्छ भन्दा इन्डियामा पिएलएसले चाहिँ enhance accountability, ensuring that laws serve their intended purpose, जुन उद्देश्यले चाहिँ कानुन ल्याइयो तर त्यहाँ चाहिँ एउटा चाहिँ अनइन्टेन्डेड पर्पसका कानुन भएर त्यो कानुनै हुन नसकेको अवस्था देखिन्छ। डेटाहरू चाहिँ हेर्दै जाँदाखेरि अनइन्टेन्डेड कन्सिक्वेन्सेस धेरै देखिएपछि त्यसलाई चाहिँ नेगेटिभ आउटकम आयो र त्यस्ता कानुनहरू राखिरहनुहुन्न भनेर अनि खारेजहरू गरिएको अवस्था पनि देखिन्छ। यसका च्यालेन्जहरू के देखियो भन्दा इन्डियामा हेर्ने भने झन्डै झन्डै 14देखि 19 सालसम्म 25% बिलहरू यो त्यहाँको संसदले चाहिँ एक्जामिन गरेको देखिन्छ। पछि चाहिँ 71%, 2009देखि 2014मा 71% भयो, पछि चाहिँ 25% मात्रै 19 सालसम्म 25% भयो। त्यो घट्दो क्रम भयो एक्जामिन गर्नलाई पनि, त्यो लेन्सले हेर्नलाई त्यहाँ त्यति राम्रो परेन। तर रेपिड लेजिस्लेटिभ प्रोसेसमा चाहिँ एकदमै तत्कालै कानुन बनाउने अध्यादेशबाट बनाउँदाखेरि ती कानुनहरू इम्प्याक्ट भएनन्, समाजमा कानुन हुन सकेन। त्यसलाई चाहिँ यो रिभ्यू सबभन्दा महत्त्वपूर्ण हुन्छ। अध्यादेशबाट ल्याएका या फास्ट ट्र्याकमा गएका या चाहिँ संसदमा राम्ररी अध्ययन र अनुसन्धान नगरिकन समितिमा नगइकन छिटो छरितो चाहिँ गए पनि छिटो छरितो लगाएर कहाँ बनाएका कानुनहरू यो पिएलएसबाट चाहिँ रिभ्यू गर्नुपर्ने, त्यसको चाहिँ इफेक्टिभनेस कति छ भनेर हेर्नुपर्ने कामहरू सबभन्दा महत्त्वपूर्ण रहेछ। त्यस कारण हामी कहाँ यस्ता कानुनहरू खोजेर गर्नुपर्ने पनि अवस्था रहेछ। जस्तो फर इक्जाम्पलमा चाहिँ त्यहाँ हेर्दाखेरि the constitutional amendment for 10% reservation for economically weaker section was passed in just 2 days without committee scrutiny भन्दा 2 दिनमै उनीहरूले पास गरे, त्यसको इम्प्याक्ट चाहिँ नेगेटिभ भयो, अनइन्टेन्डेड कन्सिक्वेन्सेस आयो, यसरी कानुन बन्दैन भन्ने कुराहरू त्यसले फाइन्डिङ निकाल्यो। अब यसका प्रिन्सिपल चाहिँ खास महत्त्वपूर्ण के भने कमन प्रिन्सिपल, कानुन सबै कानुन एकाउन्टेबिलिटी हुन पर्यो, त्यसपछि एभिडेन्स बेसमा हुन पर्यो, पार्टिसिपेसन सबै जनतादेखि लिएर जसको लागि हो जो हो त्यसको स्टेक होल्डरको रियल समस्या के हो। First of all real problem should be find out, त्यो नगरिकन पत्ता त्यो कानुन बन्न सक्दैन। With evidence law, evidence based भन्छ। त्यसरी पार्टिसिपेसन तिनीहरूको हुनु पर्यो, म्यान्डेटेड रिभ्युज हुनु पर्यो, त्यसरी ट्रान्सपेरेन्सी हुनु पर्यो त्यस्ता कानुन बन्दाखेरि। अब प्रि लेजिस्लेटिभ प्रोसेस मेकिङ प्रोसेसको तपाईँलाई मैले यो त तपाईँलाई जानकारी छ, सबै छ, यो अनुसार चाहिँ बल्ल कानुन बन्छ। इन्ट्रोडक्सन हुनु पऱ्यो, स्केड्युलिङ हुनु पऱ्यो, डिबेटिङ हुनु पऱ्यो, एमेन्डिङ हुनु पऱ्यो, एप्रुभिङ हुनु पऱ्यो, यो सबै चाहिँ यसरी चाहिँ गर्ने काम हुन्छ। अनि पछि चाहिँ दोस्रोमा जाँदाखेरि अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, कानुन बनाउनलाई किन चाहियो, analysis, design, composition, development, screening र टेस्टिङ गर्दै यो गर्नुपर्छ भने यिनीहरूले चाहिँ गरेको भनेको अवस्था छ। र अब ड्राफ्ट चाहिँ पहिला चाहिँ गर्ने भने त्यो कानुन आउँदाखेरि इन्ट्रोडक्सन टु ड्राफ्टर पहिला identify the problem, identify problem नगरेन first of all you should identify the problem, real problem on the research area, त्यो रियल प्रब्लम के हो भन्ने कुरा हेर्न पऱ्यो। Depth study of doctrine, principle and policy, त्यो डक्ट्रिन, प्रिन्सिपल, पोलिसी नपढिकन त्यो कानुन बनाएर कुनै औचित्य हुँदैन। त्यसपछि depth study of existing law, study of international इन्स्ट्रुमेन्टहरू के छन्, हामीले चाहिँ त्यो 44-45वटा इन्टरनेसनल इन्स्ट्रुमेन्ट राखेका छौँ तर त्यसको कुनै फलो गरेनौँ। त्यसपछि depth study of precedent of Supreme Court, prepare to maintain content of the bill, agenda approve र अथेन्टिकेसन अफ ड्राफ्ट, यति कुराहरू फर्स्ट ड्राफ्टमा हुनुपर्छ भन्ने त्यो छँदैछ।
फेडरल लेजिस्लेटिभ प्रोसिड्युरमा चाहिँ हाम्रा हेर्ने भने पार्ट 9देखि जुन चाहिँ आर्टिकल 109मा चाहिँ लेजिस्लेटिभ पार्ट छ, स्केड्युल 5मा एक्सक्लुसिभ पावर सङ्घीयको छ, त्यही अनुसार कानुन बन्नुपर्छ। दुईटा सरकारको अधिकार हो, त्यही अनुसार चाहिँ यो प्रिन्सिपल सब्सिडियारिटी अनुसार प्रदेशको कति हुने, सङ्घको कति हुने भन्ने यसले हेर्छ। स्केड्युल 9मा चाहिँ कङ्ग्रेस छ, तिनटै तहका सरकारको त्यो चाहिँ पावर सेयरिङ छ। त्यही अनुसार Government Nepal Work Performance Regulation 2074ले चाहिँ यो बनाएर अनि चाहिँ कसरी लेजिस्लेसन बनाउने भन्ने चाहिँ यो देखिन्छ। यो प्रिन्सिपल अफ लेजिस्लेटिभ प्रोसिड्युरमा चाहिँ हाम्रो चाहिँ यो संविधानले गरेका यो छन्। यो चाहिँ मैले एउटा देखाउनलाई मात्रै गरेको छु, मेरो मेन पार्टहरू आउन बाँकी छ अझै। यहाँ चाहिँ लयरको रोल र हाम्रा कानुनहरू कुनलाई हामीले गर्ने भन्ने। ड्युरिङ लेजिस्लेटिभ मेकिङमा अब मैले पहिला चाहिँ प्रीको हेरेँ, during legislative making process in federal and provincial पार्लियामेन्टमा हेर्ने भने फर्स्ट रिडिङ अन बिल भन्ने देखिन्छ, second reading on bill, third reading on bill, authentication of bill र एक्सप्लानेटरी नोट्स बनेपछि बल्ल हाम्रो संविधान लेख्दा पनि व्याख्या राखिन्थ्यो। हामी व्याख्याका टिप्पणीका कहीँ छैन, कानुन बन्दा व्याख्याहरू राख्नुपर्छ, टिप्पणी हुनुपर्छ, नोटहरू हुनुपर्छ, यो देखिँदैन। त्यसले गर्दा कुन इन्टेन्सनले कानुन ल्याइयो, कसका लागि ल्याइयो भन्ने कुरा देखिँदैन। अब हाम्रो अहिलेको संविधानको अनुसार हेर्ने हो भने ऐन नियम कार्यालय नियम बनाउँदाखेरि सङ्घ प्रदेश र स्थानीय तहलाई कानुन बनाउने अधिकारहरू यहाँ दिएको छ। म यसमा जान चाहिनँ, मैले संसदहरूलाई यसरी तपाईँहरूले नबिराइकन यो अनुसार गर्नुहोस् भनेर गर्नलाई यो बनाइएको थियो। अधिकार क्षेत्र तपाईँका के हुन्, पावर सेयरिङ के हो, यी सबै यसभित्र छ। म यहाँ चाहिँ गइनँ, म अब मेन कुरामा जाँदैछु। यो अहिलेसम्मको प्रारम्भिक कुरा मात्रै हो। यो कसरी चाहिँ कानुन बन्छन्, कुन उद्देश्यबाट बन्छन्, यहाँसम्म आउँछ। यो चाहिँ मैले अहिले गइनँ, तपाईँहरूका इमेलमा पठाउने काम गर्नलाई हेर्नुहोला। यो चाहिँ पारित गर्दासम्म के के विधि प्रयोग हुन्छ, कसरी ऐन बन्छन् भन्ने यो चाहिँ संविधानमा कानुनमा छ। म यसमा गइनँ। अब म चाहिँ जाने कहाँ भन्दा यहाँ। अब हाम्रो संविधान आयो, अमेरिकाको संविधान आइसकेपछि then and there नै 10वटा 12वटा चाहिँ संशोधन गरिएको थियो। त्यतिखेर चाहिँ यो फेडरलिस्ट पेपरहरू इन्डियामा नै बनाइएको थियो। फेडरलिस्ट पेपरहरू धेरै बनाइयो। 85 आर्टिकल त यो Alexander Hamilton, James Madison, John Jay, यो Federalist Paper after commencement the Constitution of USA in 1788 85 पेपरहरू पब्लिस गरेका थिए। त्यो चाहिँ संविधान जारी गरेपछि प्रत्येक धाराको व्याख्या गरेर यस्तो हुन्छ, यो वर्षपछि यस्तो हुन्छ, यो एमेन्डमेन्ट गर्नुपर्छ भनेर त्यसरी पहिला नै फर्साइटनेस गरिरहेको थिए। त्यही आर्टिकलको आधारमा त्यो संविधान व्याख्या गरिन्छ, कोर्टले पनि त्यसलाई हेर्छ। तर हामी कहाँ चाहिँ को यो संविधानको ड्राफ्टर हो भन्ने पनि अझै थाहा छैन। 601 हो कि 1202 हो, ड्राफ्टर को हो, कुन डक्ट्रिन र कुन प्रिन्सिपलमा चाहिँ हाम्रो चाहिँ संहिता आएको छ, समावेशिता आएको छ, कुन डक्ट्रिन र प्रिन्सिपलमा चाहिँ हामी राजनीतिक प्रिन्सिपलमा चाहिँ हामी यो संहिता ल्याएको छौँ या यो हाम्रो संविधानले गाइड गर्छ, गाइडिङ प्रिन्सिपल के हो भन्ने कुरा हेर्ने भने अब हामी समाजवाद उन्मुख भनेर भनेका छौँ, त्यसको खास चाहिँ डक्ट्रिन र प्रिन्सिपल देखाउन सकिँदैन। त्यसलाई चाहिँ हामी पुरा चाहिँ थरोली आर्टिकल वाइज नै व्याख्या गरे गरे अदालतले व्याख्या गरे गरे कन्स्टिट्युसन बिल्डिङ प्रोसेसमा जानुपर्नेमा हामी अझै गइसकेको अवस्था छैन। यो कुरा त्यहाँ हुन्थ्यो। यहाँ चाहिँ त्यो उसमा चाहिँ आर्टिकल 265मा के भनिएको छ भन्दाखेरि the Federal Parliament shall after 10 years of the commencement of the Constitution review of commission constituted under this part, अर्थात् हाम्रो संविधानमा धारा 265मा मात्रै 7वटा आयोगहरू छन्, त्यसको आयोगहरूको पुनरावलोकन गर्ने भन्ने बाहेक यो संविधानको पुनरावलोकन 10 भित्रमा गर्न सकिन्छ, संशोधन गर्नुपर्छ, त्यसलाई अर्ग्यानिक बनाउनुपर्छ, जीवन्त बनाउनुपर्छ भन्ने लेखिएन। तर संसारका सबै संविधानहरू 10 वर्षमा संशोधन गर्नलाई पोस्ट कन्स्टिट्युसनल स्क्रुटिनी गरिँदैछ। मैले यो चाहिँ पहिला सुरुमा संविधान बनिसकेपछि यसको व्याख्या क्रममा अनि सबै सांसदलाई पोस्ट कन्स्टिट्युसनल स्क्रुटिनीको बारेमा पढाउँदै हिँड्थेँ, तर कानुनको बारेमा मैले पढाएको थिएन। मैले यो चाहिँ नयाँ रिसेन्ट ट्रेन्ड भएको हुनाले अनि पछि बल्ल नयाँ डेभलपमेन्ट भएको हुनाले कानुन पनि हुँदो रहेछ भन्ने थाहा पाएर यसमा चाहिँ लागेको म। त्यसपछि यो 10 वर्ष एउटा मात्रै राखियो, सबै कन्स्टिट्युसनको रिभ्यू गर्नुपर्छ भनेर लेखिए। 7वटा आयोग जो अस्थायी छ ती आयोगको मात्रै पुनर्गठन गर्ने भनेको छ। 6 वर्षमा त्यसको गठन भयो, 4 वर्षमा के पुनर्गठन हुने भनेपछि त्यो कसरी इफेक्टिभनेस हुन्छ, कसरी कामयाब हुन्छ, कसरी चाहिँ त्यो लक्षित वर्गको चाहिँ उद्देश्य फुलफिल हुन्छ भन्ने प्रश्न यसले पनि देखाउँछ। अन्य अमेरिकाको त 88-85वटा चाहिँ फेडरलिस्ट पेपरहरू पब्लिस गरेर यसको चाहिँ विकनेसहरू, ग्यापहरू, त्यो संविधान चल्छ चल्दैन, यसको चाहिँ कन्सिक्वेन्सेस के, अनइन्टेन्डेड कन्सिक्वेन्सेस के हुने, इन्टेन्डेड कन्सिक्वेन्सेस के हुने भन्ने त्यहाँ चाहिँ आइसकेको थियो। त्यो अनुसार चाहिँ कन्स्टिट्युसन बिल्डिङ प्रोसेसमा कोर्टले चाहिँ व्याख्या गर्यो। धेरै चाहिँ व्याख्या गर्दै गर्दै आएपछि बल्ल त्यसको चाहिँ बल्ल कन्स्टिट्युसन अहिलेसम्म चलिरहेछ।
धेरै समय टिक्नलाई यो प्रोसेसबाट नजाने हो भने, पिएलएस प्रोसेसबाट नजाने भने त्यो कानुन कसका लागि ल्याइएको अर्थात् के का लागि ल्याइएको भन्ने त्यो चाहिँ कालो अक्षर मात्रै हुनसक्छ। अब नेपालको सन्दर्भमा हेर्ने हो भने अहिले चाहिँ exercising of post legislative scrutiny in the acts from 2018, यो 2018बाट चाहिँ बल्ल नेपालमा सुरु भयो। भर्खर मात्रै हाम्रा कुन कुन कानुन हो त अब स्क्रुटनाइज गर्ने पर्ने, स्क्रुटिनी गर्नुपर्ने छ कि छैन, हामी अब लयरले चाहिँ त्यसलाई अध्ययन गर्नु पर्यो। लयरले अध्ययन गरेर एउटा प्रपोजल तयार गरेर युएनको प्रिन्सिपल छ, क्या मापदण्ड छ, त्यो अनुसार हामी प्रपोजल हालेर रिसर्च गर्न सकिँदैछ। मैले यो चाहिँ पत्ता लगाएको छु। त्यसभन्दा यो काम गरौँ, प्रदेशहरू पनि पैसा आएको छ, प्रदेशहरूमा पनि यो उनीहरूलाई तिन चारवटा कानुन, तिन चारवटा कानुन सबले स्क्रुटिनी गर्न खोजिरहेछन्, त्यो मान्छे नपाएर त्यत्तिकै छ। हामी लयरबाट गर्न सक्छौँ भनेर मैले अस्ति भनिसकेको छु। त्यसभन्दा तिनीहरूलाई सांसद र सरकारबाट गर्ने भन्ने थियो, तर लयर सबभन्दा महत्त्वपूर्ण हुन्छ, समाजशास्त्री मानवशास्त्री सबभन्दा महत्त्वपूर्ण हुन्छ, इतिहासविद महत्त्वपूर्ण हुन्छ, समाजमा जानुपर्छ भनेर त्यो गरिएको थियो। हाम्रा यी कानुनहरू कुन कुन हुन् त? अब पछिको चाहिँ 18देखिका कानुन तपाईँले हेर्नुहुन्छ भने मैले त्यहाँ देखाउँछु, बल्ल ए त्यस्तो रहेछ भन्ने बल्ल बुझ्नुहुन्छ तपाईँले। त्यहाँ पहिला चाहिँ अरू कानुनमा कहीँ पनि छैन, 200-364वटा कानुन मैले अध्ययन गर्दाखेरि कहीँ लेखिएको छैन, भर्खर मात्रै हामी कहाँ रिसेन्ट ट्रेन्ड आएको छ। कुन कानुन हो सबभन्दा लेटेस्ट चाहिँ हेर्ने हो भने एन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट 2076 18मा आएको छ। सेक्सन 46 तपाईँले हेर्नुहोस् एकचोटि। आफ्टर एभ्री 5 इयर्स यसले लेख्यो, this concern ministry shall evaluate the status of implementation of the act. यसको इम्प्लिमेन्टेसनको स्टेटस के छ भन्ने कुरा 5 वर्षमा तिमीले चाहिँ कन्सर्न मिनिस्ट्रीले चाहिँ रिभ्यू गर भनेको छ। आफ्टर एभ्री 5 इयर्स भने चाहिँ त्यो एन्भाइरोमेन्ट एक्ट कति इम्प्याक्ट पर्यो, कति इफेक्टिभ भयो, अनइन्टेन्डेड कन्सिक्वेन्सेस भयो भएन, त्यसको चाहिँ कति असर पर्यो या परेन भन्ने कुरा 5 वर्षमा गर्यो भने चाहिँ अहिलेसम्म अब 18देखि 76देखि आज 82 भयो, कति वर्ष भयो, 81मै रिभ्यू गर्नु पर्थ्यो, 81मा रिभ्यू गरेन। अब त्यो गर भनेर चाहिँ हामी अध्ययन गरेर हामी यो गर्छौँ भनेर बार एसोसिएसनले सर्वोच्च बारले त्यो प्रपोजल चाहिँ सरकारमा चाहिँ सङ्घीय सरकार या संसदमा प्रपोजल हालेर हामी गर्छौँ भन्ने हो भने उसले चाहिँ नो भन्न पाउन्न, किन यो म्यान्डेटरी गलत छ। त्यहाँ चाहिँ पार्लियामेन्टले पनि गर्नुपर्ने, सरकारले गर्नुपर्ने यो गरियो छैन, होइन, यो चाहिँ जरुरी रहेछ। फरेस्ट एक्ट हेर्नुहोस्, यो फरेस्ट एक्ट 2076मा आएको छ। सेक्सन 85मा after every 5 years the concern ministry shall evaluate the status of implementation of the act. त्यसलाई कन्सर्न मिनिस्ट्रीले मात्रै, वन मन्त्रालयले मात्रै रिभ्यू गरेर भन्यो। त्यो रिभ्यू गर्नलाई त फेरि समाजमा जानु पऱ्यो। वन एज ए होल नेपालका 46% वनलाई के इम्प्याक्ट पर्यो, या चाहिँ अदालतले व्याख्या कसरी गर्यो, कोर्टले चाहिँ व्याख्या गर्दाखेरि लयरले कसरी हेरे भन्ने कुराको इभालुएसन प्रत्येक प्रेमबलदेखि खारीसम्म त्यो चाहिँ पुरै चाहिँ हेरेर समाजमा गएर अध्ययन गरेर अनुसन्धान गरेर ल्याएर ड्राफ्ट चाहिँ सरकारलाई बुझाउन सकिँदैछ। यो रिसर्चको काम हो। रिसर्च गर्न गरेर खान सक्ने ठाउँ यो पनि रहेछ। अर्को चाहिँ त्यसको फरेन एक्ट र फरेस्ट एक्टका चाहिँ डक्ट्रिनल प्रिन्सिपलहरूको इन्टरनेसनल कन्भेन्सनहरू थुप्रो हामीले आइडेन्टिफाई गरेका छौँ, त्यो परे परेन, संविधानको कम्प्याटिबल छ छैन, यी सबै हेर्ने काम लयरको सबभन्दा महत्त्वपूर्ण रहेछ। स्पोर्ट डेभलपमेन्ट एक्ट, यसमा पनि सेक्सन 57मा आफ्टर 5 इयर्स गरेर भनेको कन्सर्न मिनिस्ट्रीलाई दिएको छ। त्योलाई चाहिँ त्यो कन्सर्न मिनिस्ट्रीसँग हामी कोलाबोरेसन गरेर एमयु गरेर हामी बार एसोसिएसनले रिसर्च गर्छौँ भनेर चाहिँ भन्नु पऱ्यो। अब यो चाहिँ जरुरी छ। Drinking water and sanitation act, यसको 58मा हेर्नुहुन्छ, त्यसमा 58 दफा छ, 1 year of the completion of 5 years, यो 5 वर्ष पछाडि 1 वर्षभित्र गर्ने भनेको छ। यसमा चाहिँ 3 देखि 5 वर्ष भनेन। त्यसपछि इन्सुरेन्स एक्ट, इन्सुरेन्समा के इम्प्याक्ट पर्यो, कस्तो पर्यो, समाजमा के पर्यो, इन्सुरेन्स त जनताको लागि ल्याइयो होला नि, त्यो चाहिँ कानुन त्यत्तिकै बनाइएको थियो कि जनतासँग कन्सल्ट गरेर बनाएको थियो, या त्यसका डक्ट्रिनहरू, प्रिन्सिपलहरू, इन्टरनेसनल इन्स्ट्रुमेन्टहरू के छन्, यी सबै कामहरू यो फेडरल पार्लियामेन्टलाई दिएको अवस्था देखिन्छ। फेडरल पार्लियामेन्टले गरेन भने तिमीले गर भनेर परमादेश जारी गर्न सकिन्छ। परमादेश जारी गरेर अनि त्यहाँ त्यो चाहिँ संशोधन गर या समाजमा जाऊ भन्न पनि सकियो। या धेरै कामहरू नेसनल एसेम्ब्ली रुल 2075मा पनि त्यो चाहिँ सबै हामी गर्छौँ भनेको छ। हाउस अफ रिप्रेजेन्टेटिभ त्यो एक्टमा पनि नियममा पनि राखिएको छ, तर गरिएन। लेजिस्लेसन एक्ट अब अन्तिममा अब जम्मा चाहिँ 7-8वटा कानुनमा रिसेन्ट ट्रेन्डको यो पिएलएस राखियो, अरू कुनै कानुन राखिएको थिएन। सबै कानुन अब पिएलएसबाट हेर्नुपर्छ भनेर लेजिस्लेसन एक्ट 2025मा आयो। भर्खर भर्खर राष्ट्रिय सभाले पारित गरेर अहिले चाहिँ ल कमिसनको उसमा देख्नुहुन्छ, त्यहाँ चाहिँ छ। त्यसले चाहिँ कसरी कानुन बनाउने, प्री चाहिँ प्रोसिड्योर के, ड्युरिङ प्रोसिड्योर के, पोस्ट स्क्रुटिनी के भन्ने कुराको एउटा दफा 36ले चाहिँ तिमीले चाहिँ रिभ्यू गरेर भनेको छ। तर अरूमा चाहिँ त्यो सबै कानुन कसरी बन्छन्, सङ्घीय कानुन कसरी बन्छन्, प्रदेश कानुन कसरी बन्छन्, लोकल कानुन कसरी बन्छन् भन्ने सङ्घीयताको आँखाबाट त्यहाँ हेरियो छ। त्यस कारण यो कानुन सबभन्दा महत्त्वपूर्ण छ। अहिलेसम्म पब्लिस भएको छैन, तर ल कमिसनको वेबसाइटमा देख्न सक्नुहुन्छ। त्यो पढेपछि कानुन कसरी बन्छन्, त्यो इम्प्याक्ट के पर्छ, इफिसियन्सी कस्तो छ, इम्प्याक्ट ट्रान्सपेरेन्सी छ कि छैन, कानुन हुने खालको छ कि छैन, त्यो भएन भने त्यो पिएलएस गर्ने लेखियो छ भने त्यो किन गरेन त सम्बन्धित मन्त्रालयले या सरकारले या संसदले त्यो चाहिँ परमादेश जारी गरेर पनि गर भन्न सकियो। त्यसपछि त्यो काम हामीले बार एसोसिएसनहरू मार्फत हामी काम ल्याएर जनता कहाँ गएर रिसर्च गरेर अनि ल्याउन सकिन्छ। त्यस कारण यो दफा 36 चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। अब अरू कुनै कानुनमा अब लेख्न पर्दैन भनेर अन्तिममा यही मात्रै लेखिसक्यो। यही मात्रै लेखेर अब यसले के भन्यो भन्दा म पढ्छु यो महत्त्वपूर्ण भावनाले, measurement of act implementation section 36, within 1 year of the completion of 5 years from the commencement of each act and thereafter within 1 year after every 5 years, the concerned ministry shall evaluate the status of implementation of the act and submit a report thereon to the federal parliament. भनेपछि सम्बन्धित मिनिस्ट्रीले त्यो चाहिँ सबै रिसर्च गरेर पार्लियामेन्टमा पेश गर्ने भन्ने राखेर अब कुनै पनि कानुन नलेख, यसलाई नै फलो गर है, लोकलले, प्रदेशले र अनि फेडरलले सबैले यसलाई फलो गरेर सबै कानुन अब 3 देखि 5 वर्षमा गरेर या 5 वर्ष पछाडि 1 वर्षमा गरेर भनेर चाहिँ यो चाहिँ सेक्सन राख्यो, यो सबैले फलो गर्नुपर्ने फेडरल ल हो, प्रदेशले पनि योलाई मानेर गर्नुपर्छ। अर्थात् यहाँ चाहिँ मैले नोट चाहिँ के लेखेँ भन्दाखेरि within 1 year of the completion of 5 years from the commencement of each act, each act हो, कुनै पनि 364 कानुन फेडरलका हुन् या चाहिँ हाम्रा चाहिँ 44वटा कानुन प्रदेशका हुन् या चाहिँ 22वटा राइट छन् लोकलका, त्यो अनुसार प्रत्येक 753का 22वटामा झन्डै 42वटा कानुन बनाउनुपर्छ प्रत्येक कानुन लोकलले। त्यसका चाहिँ 22 इन्टु 753वटा कानुनहरूको रिभ्यू गर्ने त्यो काम अहिले चाहिँ लयरको र एक्सपर्टहरूको, समाजशास्त्री, इतिहासविद, भूगोलविद यिनीहरूको चाहिँ काँधमा आउँदो रहेछ। साँच्चीकै सुशासन लैजाने भने, साँच्चीकै हामी चाहिँ समाज के अरे यो संविधानवाद अनुसार अगाडि बढाउने भने, साँच्चीकै चाहिँ सीमित सरकारको दायरामा ल्याउने, संसद पनि सीमित सरकार हो, गर्न त्यहाँ जानुपर्ने हुन्छ, कानुन पनि चल्नु पर्यो, सरकार पनि चल्नु पर्यो। त्यो अनुसार गर्नलाई यो कानुनहरू जनता सेन्ट्रिक अर्थात् पिपुल सोभरेन्टी भनेको त्यही रहेछ। पोलिटिकल सोभरेन्टी छ, लिगल सोभरेन्टी छ, economic and socio cultural sovereignty जनतामा निहित छ। अब त्यो निहित भएकोलाई अब संविधानवादको आँखामा हेरेर रिसर्च गरेर फाइन्डिङ निकालेर त्यो चाहिँ कानुन जनतामुखी, जनता अनुसार जनताले कार्यान्वयन गरेर जनताले जान्ने र जनताले मेरो अपनाउँतो, मेरो चाहिँ घर हो भन्ने चाहिँ बनाउनु पर्ने रहेछ। मेरो घर हो यो कानुन भन्ने चाहिँ जानिएन भएन भने त्यो पार्टिसिपेसन भएन जनता भने त्यो चाहिँ कानुन फलदायी हुँदो रहेछ। त्यस कारण अब पिएलएस चाहिँ अब सबै कानुनमा हुनुपर्छ भनेर यसले चाहिँ लेखिदियो। अब यसको स्कोपहरू के हो भन्दाखेरि हेर्ने भने the review of relevant literature, review गर्दाखेरि अब कसरी रिभ्यू गर्ने भन्ने हो भने regarding existing act relevant international law के छ। अब हामी हाम्रो काममा आयो, हामीलाई दियो, एक अब 2 मिनट है, हाम्रो काँधमा आयो भने हामीलाई दियो, हामीले रिसर्च पऱ्यो भने रिलेभेन्ट इन्टरनेसनल लहरू पढ्नु पऱ्यो, युएन ट्रिटीहरू के छन् त्यो कानुनसँग, लज अदर कन्ट्रीहरू के छ, कन्स्टिट्युसनल प्रोभिजन, रिलेभेन्ट फेडरल लहरू, कोर्ट्स भर्डिक्ट के छन्, reports UN agency, reports of relevant national institution, reports of relevant civil society, यी सबै कुराहरू हामीले रिभ्यू गर्नुपर्ने हुन्छ। स्क्रुटिनाइज the act, त्यसको चाहिँ कोर कन्सेप्टहरू के हुन्, कोर कन्सेप्ट नर्म्सहरू, त्यसपछि चाहिँ प्रोटेक्सन, प्रमोसन, जेन्डर इक्वालिटी छ कि छैन, आइडेन्टिफाई अफ पोटेन्सियल पोलिसी ग्यापहरू के छ, यिनी सबै हेर्नु पऱ्यो। स्क्रुटिनाइज एक्ट इम्प्लिमेन्टेसन इफेक्टिभनेस पर्सपेक्टिभबाट पनि हेर्नु पऱ्यो भन्छ। त्यसपछि यसले के गर्छ भने identify areas of limitation implementation of the act, prepare to set recommendation of increasing effectiveness and law and act in future, aim legal reform including delegated legislation, procedure, structural institutional reform, socio cultural and economic reform, यो हुनुपर्छ। मेथोलोजी हेर्ने भने यो अनुसारको मेथोलोजी छ। अब रोल अफ लयर के त? अब मैले रोल अफ लयर 2 मिनट है, 2 मिनट यो सकियो। यसले के गर्यो भन्दाखेरि lawyers play a crucial role in the post legislative process which refers to the phase after a law has been enacted. Their involvement ensure that laws are effectively implemented, interpreted and when necessary reform. कसरी चाहिँ रिफर्म गर्न सकिन्छ लयरको यो चाहिँ काम। ल के role lawyers play in this process, interpretation and application of law. यो लयरहरूले lawyers help courts, clients and the public understand how new laws apply in real world scenario भन्ने कुरा लयरले गर्नु पर्यो। They interpret ambiguous or complex legal language, advise the compliance, litigation and judicial review. Lawyers may challenge the constitutionality or fairness of laws through litigation. हामी PIL मार्फत या कानुनको गर्दा त्यो हामी त्यो गर्छौँ। Court decision in such cases can lead interpretation or even null and void of laws influencing future legislative amendment. पछि चाहिँ फ्युचर कानुन बनाउँदाखेरि गर्ने। Monitoring and evaluation. Lawyers assess and effectiveness impact laws on practice. They identify gaps, Unintended consequences, areas where the law fails to achieve its intended goals, र advisory and reform. Based on their legal experience, lawyers advocate and legislative reforms. They may work civil society, government bodies directly with lawmakers to propose amendments or new legislation through legal research and project developments. अर्थात् प्रोजेक्ट डेभलपमेन्ट र लिगल रिसर्च गरेर यो पार्लियामेन्टेरियनहरूलाई, गभर्मेन्टहरूलाई हामीले उपयुक्त चाहिँ रिपोर्ट बुझाउन सक्छौँ। बुझाएपछि अनि बल्ल त्यही अनुसार उनीहरूले सुधार गर्न सक्छन्। यसको लागि काम चाहिँ हामी रिसर्च चाहिँ प्रोजेक्टहरू डेभलप गर्ने हो। यो यस्ता मार्फत हाम्रो चाहिँ कानुन सबै चाहिँ कानुनमा अब पिएलएस गर्ने भनेको छ। लिगल एजुकेसन, पब्लिक अवेरनेस पनि लयरबाटै हुन्छ। Lawyers educate stakeholders including civil society, public society, parliamentarians, business personality, NGO, INGOs and public about new laws and their implication. अनि वे फरवर्ड भनेको त यही हो। अब कन्क्लुजनमा हेर्ने भने post legislative scrutiny is essential for dynamic and responsive legal system by evaluating real world impact laws. Both federal government and provincial government as well as federal parliament, provincial parliament can ensure that legislation remain effective, just and agreed with the evolving needs of the society भनेर यो भनिएको छ। ल, एनी क्वेसन भनेको छु। हस्, धन्यवाद। लामो अलिक समय।
धन्यवाद वरिष्ठज्यू, यो नयाँ नवीन क्षेत्रमा यहाँले जुन प्रस्तुति राख्नुभयो त्यो निकै नै हामीको लागि यो गुणवर्धक भयो भनेर हामी बुझ्छौँ। आज अब के लाग्छ भने एउटा एडमिनिस्ट्रेटिभ लको एउटा सिद्धान्त छ। आज हामी डाइरेक्ट इन्टरेक्सनमा गइसकेका छौँ भने मेरो पनि एउटा थोरै जिज्ञासा सानो राख्नलाई मैले कोसिस गरेँ। एडमिनिस्ट्रेटिभ लको एउटा सिद्धान्त छ कि कानुन बनाउनुभन्दा पहिला सम्बन्धित स्टेक होल्डरसँग चाहिँ त्यसको बुझ्नुपर्ने भन्ने छ। यदि त्यो प्रोसेसमा हामी गयो भने पोस्ट लेजिस्लेटिभ स्क्रुटनी छ भने त्यसमा अलिक कम र प्री लेजिस्लेटिभ स्क्रुटनी र त्यसबारेमा त्यसको कानुनको आवश्यकता कुन क्षेत्रलाई गइरहेको छ भन्ने कुरा आयो भने सायद त्यसरी बन्ने कानुन जुन छ त्यो बढी इफेक्टिभ हुन्छ भन्ने जस्तो लाग्छ। हामीले के भन्यौँ, संविधान बनाउने बेलामा संविधान बनाउनलाई 8 वर्ष लगाइदियौँ, तर जब त्यो संविधान ड्राफ्ट थियो त्यो मस्यौदालाई पिपुलमा छलफलमा लानुपर्ने कुरा जुन थियो त्यसमा नियमावलीमा तत्कालले त्यसलाई हामी के गर्यौँ, सस्पेन्सनमा राखिदियौँ र पिपुल्समा जाँदै गएन। जसको कारण आज के भइदियो भने त्यो संविधानमा भएको त्यो सबभन्दा बढी अट्याक चाहिँ केमा भइरहेछ भने सङ्घीयताको यो प्रादेशिक क्षेत्राधिकार र प्रदेशमाथि जुन भइरहेछ त्यसको कारण नै यही हो। सायद त्यति बेला त्यो पिपुलमा गएको भए प्रदेशको यो संरचनाभन्दा फरक संरचनाको टिप्पणी आउँथ्यो र त्यो गर्दाखेरि यो संविधान अलि सक्सेसफुल हुन्थ्यो जस्तो मलाई लाग्छ। यहाँले जुन भन्नुभएको छ त्यसले हामीलाई के लाग्यो भने सर्वोच्च अदालत बार एसोसिएसनले, अब अध्यक्षजी पनि यहीँ हुनुहुन्छ, उपाध्यक्षजी यहीँ हुनुहुन्छ, हामी सबै यहीँ छौँ, त्यसमा चाहिँ एउटा यो समिति पनि बनाएर अहिले पार्लियामेन्टमा विधेयकको रूपमा जुन रहेछ त्यसलाई आगामी विकतिरै गएर एकचोटि हामी पार्लियामेन्टमा के भन्छ स्पिकरसँग, राष्ट्रिय सभा अध्यक्षसँग बुझेर त्यो विधेयक कुन रूपमा आयो, त्यसमा प्री लेजिस्लेटिभ स्क्रुटनीहरू भयो कि भएन भन्ने कुरा यदि हामी अहिले नै आफ्नो कन्सर्न त्यहाँ राख्यो भने पोस्ट लेजिस्लेटिभ स्क्रुटनीमा सायद त्यसले मद्दत गर्ला कि जस्तो लाग्छ। यति भनेर अब फ्लोरबाट केही क्वेसन छ भने हामी राखौँ।
अलिकति म भनिहाल्छु। हाम्रो नेपाल बारको महासचिवज्यू यहाँ हुनुहुन्छ, अध्यक्षज्यू आउनु भएन। अब यो मेरो चाहिँ एउटा सुझाव जस्तो, जति हाम्रा बारहरू छन् यो बारहरूलाई तत्कालै यो सर्कुलर होस्। जुन अहिले हाम्रो डाक्टर साहबले भनेका कुराहरू यो लागेको अभाव खड्किराखेको कुरा हो, तुरुन्तै सबै बारहरूलाई एउटा नेपाल बारको मिटिङ बसेर तुरुन्तै हामीले सर्कुलर गरिदिउँ। के भनेर भन्दा लोकल गभर्मेन्ट जुन कानुनहरू बन्छन् त्यो कानुन बन्नका लागि हाम्रो बारलाई चाहिँ जुन रिसर्च गर्न दिनु पर्यो। जस्तै अहिले बनिराखेका छन्, जस्तै स्थानीय निकायमा ऐनहरू बनेका छन्, आफ्ना किसिमले बनेका छन्, ती चाहिँ हाम्रो बारहरूले वाच गरिदिनु पर्यो। सबै बारहरूलाई, उच्चका बार भयो, जिल्ला बार भयो, विशेष भयो, सर्वोच्च बार भयो, सबैलाई अथोराइज दिउँ। अनि त्यो भइसकेपछि त्यसको कन्क्लुजन निकालौँ, त्यो निकालेर सबै बारले निकालेर नेपाल बारमा पठाउँ। नेपाल बार मार्फत अनि हामी जुन माथि स्टेक होल्डरहरूलाई हामीले सजेसन दिउँ, त्यो गरौँ भने बेटर होला भन्ने मलाई लाग्छ। धन्यवाद।
ए होइन, मैले यो कुरा त बुझिहालेँ होइन, यसमा जुन कुरो भयो। अब यो लयरको जुन भूमिका भन्नुभएको छ नि, लयरको भूमिका अब हामी सबैजना लयर काम गर्दाखेरि पैसा चाहिहाल्छ हामीलाई। अब यो कसले, नेपाल सरकारले गरिदिने कि यो सर्वोच्च बारले गरिदिने कि अथवा अब कसले नेपाल बारले गर्ने हो कि, यसमा चाहिँ अलिक क्लियर भएन कि।
हामी तपाईँले भने जस्तो काम गर्नको लागि अब यो कसरी गर्ने, यसको प्रोसिडियर के त, कहाँ कहाँ खोज्न जाने भन्ने कुरा, यो कुरा अलिक क्लियर होस् भन्नु खोजेको।
उहाँ महिला।
सर नमस्कार, म गरिमा भट्टराई। यो चाहिँ एउटा च्यालेन्जको रूपमा मैले आफैले एक्सपिरियन्स गरेको कुरा चाहिँ हजुर यहाँ सेयर गर्छु। कस्तो हुँदो रहेछ भन्दा चाहे त्यो प्री लेजिस्लेटिभ स्क्रुटिनी होस् या पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी होस्, मलाई 7-8 महिना अगाडि एउटा अफर आयो यही रिसर्च सम्बन्धी। अनि के भयो त भन्दाखेरि एउटा पोलिटिकल, उहाँहरूले चाहिँ यो पोलिटिकल पार्टीसँग कनेक्टेड व्यक्तिले मात्रै यसरी रिसर्च गर्न पाउनुहुन्छ भन्ने क्वेसन चाहिँ उहाँहरूको कन्सर्न रहेछ। अब त्यस्तो खालको कन्सर्न हो भने त यो कतिको फेयर हुन्छ? त्यो त फेयर नहुन पनि सक्छ। यो त एकदमै ठुलो च्यालेन्जको रूपमा मैले त्यतिखेरदेखि नै राखेको थिएँ। यसलाई चाहिँ न्यूनीकरण, यसलाई अब सल्भ गर्नको लागि के गर्नु पर्ला, कसो गर्नु पर्ला, यो त एकदम ठुलो च्यालेन्ज नै हो। त्यही भएर यो कन्सर्न राखेँ। Thank you so much.
Thank you.
नमस्ते, म विक्रम जोशी। हामी कहाँ कस्तो हो भन्दाखेरि अहिलेकै संविधान बनाउने बेला पनि चारवटा दलका चारजना नेता बसेर चाहिँ एक किसिमको संविधान घोषणा हुने अवस्था बन्यो। त्यसले गर्दा पनि जुन लेभलको डिस्कसन हुनुपर्थ्यो त्यसका स्टेक होल्डरहरू को को हुन् भन्नेसम्म पनि छलफल भएन। हामी अहिले पनि समस्या ल्याएको हो कि जस्तो लाग्छ। जस्तै अहिलेको संविधानमै हामीले हेऱ्यौँ भने धारा 133 र 144कै कुरा गरौँ हामी, सर्वोच्च अदालतको जुरिस्डिक्सनको कुरा, रिटको कुरा र हाइकोर्टको। अब कस्तो त्यही रिट हाइकोर्टमा पनि हाल्न मिल्ने, त्यही सर्वोच्चमा पनि हाल्न मिल्ने अवस्था छ। अनि कस्तो पनि देखिन्छ भन्दा हाइकोर्टमा रिट दर्ता गरिन्छ, त्यहाँबाट स्टे नभएपछि सर्वोच्चलाई त्यो जानकारी पनि गराइँदैन, त्यही रिट ल्याएर सर्वोच्चमा दर्ता गरिन्छ। यो अवस्था पनि छ। यो लेभलको चाहिँ हाम्रो एक यहाँ संविधानमै समस्या छ। त्यसैले यस्ता विषयहरूमा चाहिँ हामीले चाहिँ यो आज एक दिन मात्रै छलफल गरेर हुन्छ जस्तो मलाई लाग्दैन। थप छलफल चाहिँ हामीले चाहिँ हप्तामा एकचोटि नभए महिनामा एकचोटि सबै यसका स्टेक होल्डर को को हुन् त्यहाँसम्म तोकेर गर्नुपर्छ हुनुपर्छ भन्ने मलाई लाग्छ।
हामी समिति नै बनाउने कुरा गरिसकेको छु वीरबहादुरजी।
Thank you.
हस्, thank you. Last question, किनभने अब हाम्रो टी ब्रेक सकिन लाग्यो। लास्ट दुईटा ल एकचोटि।
हुन्छ, सर्वप्रथम हाम्रो डाक्टर साहबलाई बधाई छ, एकदम नयाँ किसिमको कन्सेप्ट यहाँले ल्याउनु भएको छ होइन, यो पनि आवश्यक छ। अर्को कुरा नेपालमा सङ्घीयताको दुईवटा सिद्धान्तबाट अगाडि बढेको, एउटा चाहिँ होल्डिङ टुगेदर, एउटा चाहिँ कमिङ टुगेदर। भन्दा नेपालको सङ्घीयता के रहेछ भने होल्डिङ टुगेदर भने सङ्घमा चाहिँ अधिकार राखेर क्रमशः तल चाहिँ यो विकेन्द्रीकरणको मोडेलमा गइरहेको छ। त्यसले गर्दाखेरि यो समस्या आएको छ, यो दुईवटा कुरा पर्ला। अब यो यसमा चाहिँ मैले पनि एउटा ऐनको रिभ्यू गर्ने अवसर पाएको थिएँ, म डिटेलमा पछि सेयर गर्ला। समस्या के रहेछ भने नेपालमा ऐन कसरी बनाउने, एउटा कुरा सरले जुन राख्नुभयो नि, यो सरकारवालासँग सुरुमै छलफल नगर्ने। यो अस्ति हाम्रो यातायात व्यवसायी सङ्घले बन्द गरेको कुरा आयो नि, सुरुमै सरकारवालासँग छलफल नगर्ने, आफ्नो हिसाबले ऐन बनाउने, त्यो एउटा समस्या छ, यसलाई प्रब्लम भयो। अनि अर्को चाहिँ संविधानभन्दा माथि गएर ऐन बनाउने, ऐनलाई उल्लङ्घन गरेर नियमावली अनि कार्यविधि निर्देशिका यो बनाउने ट्रेन्डले गर्दाखेरि यसको शासनमा एकदम समस्या छ। त्यसले गर्दाखेरि एकदम धेरै आवश्यक छ। यसरी नेपाल बार सबैले अगाडि बढोस्। धन्यवाद।
नमस्कार, म युवराज सुवेदी। अब कानुन त धेरै चलाइयो, तर यो कुरो चाहिँ ऐतिहासिक कुरो बोलिदिनु भयो। कानुनमै लेखेर छ, कति कानुनमा त मूल्याङ्कन गर्ने भनेर पनि लेखेको छ। र अब यसको कुरो गर्दै जाँदाखेरि हामीले अब निर्देशिका बनाउनु पर्यो होला, त्यसका चाहिँ के आधार बनाउने हो, देशभरि एकरूपता अब लयरहरू कहाँ जाने भनेर भन्यो, त कहाँ जाने, यसको मोडालिटीहरू तयार गर्नुपर्ने पहिले हो कि यस्तो हो कि यसलाई चाहिँ इनर्जाइज गर्नुपर्ने हो कि, त्यस सम्बन्धमा चाहिँ अब त हामी प्रक्रियामा पो जानुपर्छ होला। अनि प्रक्रियाबाट मात्रै अनि अरू कुराहरू कहाँ कहाँ पुर्याउने, कसो गर्ने, कसरी रिसर्चको चाहिँ मोडालिटी के हुने भन्ने कुरा चाहिँ मा एकरूपता भयो भने अझ बढी इफेक्टिभ हुन्छ होला भन्ने।
हजुर, जवाब खास क्वेसन भन्दा पनि
त्यसमा जसले जेन्डर मात्रै एउटा सोसियल इन्क्लुजनलाई पनि गर्नु पर्ला है।
होइन, अब कहाँबाट गराउने भन्दाखेरि पोलिटिकल यस्तो छ, कहाँबाट गर्ने पोलिटिकल त्यो भयो भने त इफेक्टिभनेस हुँदै भएन। एउटा पोलिटिकल उसको बाहेक अरू हुँदैन भने त गइगयो, त्यो त कानुन कसरी इफेक्टिभनेस हुन्छ र? पिएलएस भनेकै विधिको शासन अनुसार चल्न सकोस् भन्ने नै सबै स्टेक होल्डरहरू त्यो अनुसार चल्न सकोस्, त्यो अनुसार कानुन आओस्, इफेक्टिभ होस् भन्ने हो, कानुन पनि त्यो अनुसार होस् भन्ने हो। अब हामी चाहिँ लयरको रोल कहाँ हुन्छ त भन्दाखेरि अब सबै चाहिँ फेडरल, प्रोभिन्सियल र लोकल तिनटै सरकारका जति पनि पावरहरू छन् अनुसूची 5 देखि 9 सम्म त्यो अनुसारका सबै पार्लियामेन्टले कानुन बनाउँदाखेरि अब विधायन एक्ट राज्यसभाले बनाएर पारित भइसकेको छ। त्यो अहिले त्यो एक्टले मात्रै त्यो ऐन आएको छ, त्यो ऐन अनुसार नै तिमीहरूले 5 वर्ष पछाडि सबै कानुन रिभ्यू गर भनेर त्यसले भन्थ्यो, सबैले पालना गर्ने गरी एउटा ल्याएको छ, सबै लोकलदेखि लिएर सबैको सहमति गरेर त्यसलाई चाहिँ अब हामी फलो गर्न पर्ने अवस्था रह्यो।
किन अब सबै कानुनमा 3 देखि 5 वर्षमा रिभ्यू गरेर भनेर लेख्न पर्दैन भन्ने आएको छ। विधान एक राष्ट्रसभाले पारिएको छ, ल कमिसनको त्यहाँ छ, त्यसबाट हामी डाउनलोड गरौँ। त्यसले चाहिँ प्री पोस्ट र ड्युरिङको र पोस्टको सबै कसरी गर्ने भन्ने छ। त्यसमा अब नियमावली बनाउँदाखेरि त्यो अनुसार नियमावली बनाउनुपर्छ, सरकारले बनाइदिनुपर्छ। त्यो सरकारले बनाउँदाखेरि सबै स्क्रुटिनी गर्नको लागि हामी लयरहरूको रोल हुनुपर्छ भनेर बार एसोसिएसनहरू स्टेक होल्डर, हामी बार एसोसिएसनका एक्सपर्टहरू लयरहरू नै त्यहाँ गएर सरकारलाई भन्नुभयो। लयरको त्यहाँ चाहिँ कहीँ न कहीँ रिसर्चरको रूपमा या चाहिँ त्यो फिडब्याक दिनलाई लयर बिना चाहिँ तपाईँहरू चाहिँ कानुन बनाउन सक्नुहुन्न या एमेन्डमेन्ट गर्न सक्नुहुन्न, पिएलएस गर्न सक्नुहुन्न भन्ने चाहिँ त्यहाँ चाहिँ कहीँ राखेर लयरले रिसर्च गर्न सक्ने भन्ने चाहिँ हामीले त्यहाँ लेखियो भने, नियमावलीमा लेखियो भने त्यहाँ त ऐनमा त त्यति प्रयोग देखिँदैन। सबै पार्लिमेन्टेरियन सरकार या सम्बन्धित सरकारहरूलाई भनेको छ, एक्सपर्टहरू भनेको छ, एक्सपर्टहरू हामी हौँ भनेर जानु पर्यो र नियमावलीमा राखियो भने त्यसका चाहिँ जति कानुनहरू अहिले बनाएका छन् 8-10 वटा, त्यसलाई पनि हामी गर्छौँ भनेर त्यो प्रोजेक्ट पनि डेभलप गर्न सक्छौँ। बार एसोसिएसनले त्यो रिसर्च कमिटी गठन गरेर त्यहाँ चाहिँ सम्बन्धित निकायमा भन्ने, त्यसपछि चाहिँ युएनको एउटा मापदण्ड छ, त्यसपछि एउटा चाहिँ डेमोक्रेटिक भन्ने चाहिँ छ संसारकै हेर्ने, त्यसलाई पनि हामी पहल गर्न सक्छौँ होला। त्यसबाट चाहिँ हामी प्रदेशहरूले पनि त्यस्ता प्रोजेक्ट ल्याएका छन्, प्रोजेक्टका टिमहरूको चाहिँ हामीले सहयोग गर्छौँ भन्न सकिन्छ होला। त्योबाट चाहिँ हामी रिसर्चमा चाहिँ बेसमा चाहिँ कामहरू गरेर एउटा लयरको चाहिँ स्कोपहरू अरू बढाउन सकिन्छ कि भन्ने मलाई लाग्छ। यसको लागि पहल त नेपाल बार र सर्वोच्च बार नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
अब आजको कार्यक्रमलाई आफ्नो मन्तव्यसहित अन्त्य गरिदिन हुन म यस कार्यक्रम र सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता श्री मेघराज पोखरेलज्यूलाई अनुरोध गर्दछु।
मन्तव्य त केही पनि छैन, मन्तव्य जति डाक्टर साहबले राखिसक्नुभयो, त्यसपछि अरू साथीहरूले राख्नुभयो, यहाँहरू सबै आइदिनु भयो। हामी नवीन नवीन विषयमा कानुन व्यवसायहरूको कन्सर्नको विषयहरूमा हामी छलफल गराउँछौँ। यो लेक्चर सिरिजको एउटा हाम्रो उद्देश्य पनि हो। डाक्टर साहबलाई अलिकति समय पुगेन जस्तो लाग्छ मलाई, किन भन्दाखेरि यसलाई अझ डिटेलमा हामीले छलफल गर्न पाएको भएदेखि कम्युनिकेट ज्यादा हुन्थ्यो होला। र यसलाई हामी कुनै न कुनै रूपबाट फेरि कन्टिन्यू गर्ने नै छौँ। यहाँहरू सबै आइदिनु भयो। अब हाम्रो यो अन्तर्क्रिया कार्यक्रमलाई, यो सिरिजहरूलाई यहाँले सफल बनाउन सहयोग गरिराख्नु भएको छ र यसबाट बेनिफिट पनि पक्का भएको होला केही न केही। र यसलाई हाम्रो रियल फिल्डमा, प्र्याक्टिकल फिल्डमा अझ यसलाई प्रयोग गरौँ। डाक्टर साहबले जे सुझावहरू दिनुभएको छ, सर्वोच्च बार एसोसिएसन, नेपाल बार एसोसिएसनको महासचिव पनि हुनुहुन्छ यहाँ, हामी मिलेर केही गर्न सकिने रहेछ भने पक्का पनि गर्छौँ। र सचिवज्यूले अघि प्रस्ताव राखेको मलाई ठिक लाग्यो कि हामी एउटा कमिटी नै यसलाई बनाएर प्री, ड्युरिङ र पोस्ट तिनै चरणमा रिभ्यू गर्न सकिने रहेछ भने हामी पार्लियामेन्टसँग र नेपाल सरकारसँग क्लोजमा काम गर्न सकिने रहेछ भने त्यो कमिटी बनाएर हामी जान तयार छौँ, जानु पनि पर्छ होला जस्तो लाग्यो। फेरि पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै आजको डिस्कसन सेसन यहीँ क्लोज भएको निवेदन गर्दछु। धन्यवाद।
प्रमोसन जेन्डर इक्वालिटी छ कि छैन, आइडेन्टिफाई पोटेन्सियल पोलिसी ग्यापहरू के छ, यी सबै।